4 वर्ष 11 महिना हो कि, 4 वर्ष 11 महिना, एक महिना त गयो क्यारे, 5 दिन भइसकेपछि 10 महिना, 10 महिना सिधै कुरा, 10 महिना तिमीहरूले 4 वर्ष 10 महिना थेक्नुपर्छ कि थेक्नु पर् सक्छ कि सक्दैन? खिल उखल्ने वर्ष हो भाइ। खिल निकाल्दाखेरि त्यो खिल चाहिँ कसो गेडीतिर भित्रतिर गएको छ कि यतातिर गएको छ कि त्यो कति दुख्छ त्यो खिल निकाल्ने वर्षमा चाहिँ त्यो खिल कस्तो ठाउँमा फसेको छ भन्ने कुरा मात्रै हो कि। अब साधारण यतातिर निस्केको खिल त पाटकपुटुक निस्किन्छ भाइ, अलिक सेन्सिटिभ ठाउँतिर गाडेको खिल चाहिँ तान्दाखेरि चाहिँ माखसम मऱ्यो मऱ्यो हुन्छ भाइ, मऱ्यो मऱ्यो हुन्छ। अब यो खिल निकाल्ने वर्ष हो। तपाईँहरू धेरै पानीबाट निकालेको माछा जस्तो नहुनु। तपाईँले खानु भएको छैन भने ओके, जसले खाएको छ त्यसको राम्रो स्क्यान हुन्छ, त्यसको राम्रो कारवाही पनि हुन्छ। अहिलेको अध्यादेश आउँदैछ सम्पत्ति शुद्धिकरण भन्ने। अब यो ट्याब्लेट चाहिँ सबैलाई खुवाउनु पर्छ, तिम्रो अध्यक्षलाई पनि खुवाउनु पर्ला, उतापट्टि पनि खुवाउनु पर्ला, मेरो अध्यक्षले पनि खुवाउनु, सबैलाई खुवाउने हो, ल्याउने हो है। मैबाट सुरु गर भनेको छ। अनि यहाँ जम्मा चाहिँ एक महिना बिचरा खाएको छैन हाम्रो गृहमन्त्रीले, भला त्यो भएर फटक्क लाएर चाहिँ राजीनामा दिएको होइन भने तिमीहरूको भए दिन्थ्यो बिचरा, दागै नलगाइ एउटा चाहिँ काहीँ केही मतलब उही गर्नु नपर्ने यार, उनीहरूलाई चाहिँ केही पनि गर्नै नपर्ने क्या, थपक्कै गरिदियो। किन दिएको होला चाहिँ उहाँले चाहिँ गृहमन्त्रीबाट राजीनामा भनेर हामी कराइराखेका छौँ। यहाँ दिनै नपर्ने मान्छे राजीनामा दिएको छ क्या यहाँ। तैपनि हाम्रो प्रधानमन्त्रीलाई सजिलो होस् भनेर कसैले दाग लगाउँछ भने ठिकै छ, अत्याधिक भयो भने गरिदिउँ नि त भनेर उहाँले चाहिँ गरिदियो। अब अरूलाई छोड्छ? त्यसरी गरेको मान्छेले अब अरूलाई छोड्छ? चान्स छैन साथीहरू, चान्स छैन। किनभने यसमा चाहिँ, किनभने मैले चाहिँ धेरै भविष्य देखेको भएर मैले अबको सरकार भनेको चाहिँ यस्तो राम्रो काम गर्छ, ट्रान्सपेरेन्सी काम गर्छ, देशै बनाउँछ क्या, देशै बनाउँछ। अनि किन तिमीहरूलाई चाहिँ त्यो पिलो आएको भनेको के बेकारमै? अब बनाउँदाखेरि पिलो चाहिँ किन आएको भनेको के? सुकुम्बासीलाई सही ठाउँमा लगेर राख्छ त यार, उहाँहरूलाई एकदम व्यवस्थापन गर्छ राज्यले। अनि किन तपाईँहरू चाहिँ व्यवस्थापन गर्छ? ए टेन्सन न, ए तातै खाउँ, ए जलै मरौँ, ए आपा आपा आपा। तिमीहरूलाई त छ नि, मान्छेलाई त कस्तो छ भने नि, यहाँ त मन नपरेको मान्छेलाई यताबाट काट्यो भने ए किन यताबाट गरेको, यहाँ माथिबाट गरेको भए हुन्थ्यो नि भन्छ के। त्यो मन नपरेको मान्छेले जस्तो राम्रो काम गरे पनि तिमीहरूलाई मन पर्दैन क्या। तिमीहरूलाई त तिमीहरूकै मान्छे आउनु पर्ने थियो, तिमीहरूकै मान्छेले गर्नुपर्ने थियो, अनि त्यसपछि तिमीहरूलाई मन पर्थ्यो नि। ठोकेको होइन क्या मैले साथीहरू, यहाँ मैले अश्लील केही शब्द बोलेको पनि छैन, नचाहिने कुरा बोलेको पनि छैन। मेरो घर भत्किएको भए आउनु भत्काउनु ल, मापदण्डमा बनेको घर किन भत्काउनु पर्यो? खोला छेउमा लगेर बनाएको छैन मेरो घर, रोडको छेउमा लगेर मेरो घर बनाएको छैन, सबै मिटर छोडेर मैले बनाएको छु त। अनि मेरो घर चाहिँ किन भत्केर थाहा पाउनु पऱ्यो भने घर बनाउने बेलामा सोच्नु पऱ्यो नि साथी। हामीले त सबै मापदण्ड एउटा पाली सुद्धा पनि हालेको छैन। ऊ तल हेर्नु आऊ त, मैले पाली सुद्धा पनि हालेको छैन महानगरले भत्काइदिन्छ भनेर क्या। के कुरा गरे? अनि यहाँ त पायो भने रोडको बिचमा गएर, यहाँ त दियो भने त्यो टुडी खेलमा गएर घर बनाइदिने मान्छे छ यहाँ, मान्छे हिँड्ने सडकमा घर बनाइदिने मान्छे छ। सबैले डबल ट्याप गर्नुहोस् त साथीहरू, कति 1.1K साथीहरू हुनुहुन्छ, सबैले फलो गर्नुहोस् त, सबैले गुटुटुटु आइडीलाई फलो गर्नुहोस्। 1.1K साथीहरूले एकचोटि आइडीलाई फलो गर्नुहोस् त। ल कतिजना साथीहरू आउनु भएको छ? भाइ उमेश अब माथि नआऊ, म यो डिबेट गर्दैन, म अब यो चाहिने नचाहिने यो थाङ्ने कुरा सुनेर बस्दिनँ। म यहाँ देश बनाउने अभियानमा भोलि बिहान जानुपर्छ, त्यहाँ मन्त्रीज्यूहरूले अब काम गर्नुपर्छ, जनताले डेलिभरी पाएको छ कि छैन हगि त्यो अनुसारको चाहिँ मैले काम गर्नुपर्ने छ क्या। यो थाङ्ने माग्ने कुरा गरेर बस्ने मलाई फुर्सद छैन यहाँ। त्यसो हो भने त म दिनकै 1.1K live मान्छे आएर तानेर लाइभ आएर बसिहाल्थेँ नि भने क्या। दिनकै मान्छे त मलाई यो मान्छेले अब के मेरो शुभचिन्तकहरू आएर बस्छ, अब तिम्रो पक्षको साथीहरू भयो भने फर्किन्छ होला। मलाई त्यस्तो छैन, भ्युवर्स कमाउनु पनि छैन, त्यो गर्नु पनि छैन। जनताले अब डेलिभरी पाउँछ कि पाउँदैन क्या, अन्याय कसैलाई पनि नहोस् होइन। तिम्रो एउटा गलत चाहिँ के कुरा हो, आठ तले घरमा हतियार भेटिएको चाहे जेसुकै होस्, यस्तो कुराको म कन्ट्रोभर्सी कुराहरू ल्याउँदैन। राज्यमा कानुनी हिसाबले कुरा हुन्छ, ट्रान्सपेरेन्सी कानुन छ, सबैलाई न्याय दिने कानुन छ। त्यस कारणले कोहीमा अन्याय र अत्याचार भनेको पर्दैन। यदि अन्याय र अत्याचार उत्पातै भयो, नक्सा पास गरेको घरै भत्काएको रहेछ, तपाईँलाई अन्याय भएको छ भने त्यो शब्द ल्याएर अझ शेष भएकोमा आउनुहोस्, सँगै गएर माइती घर मण्डलामा उफ्रौला बरु होइन। नत्र भने चाहिँ यो केमा पिलो आएको जस्तो तपाईँहरू बुरुक बुरुक पिलो निचारे जस्तो चाहिँ बुरुक बुरुक हुनु पर्दैन। समय चाहिन्छ नि यार, तपाईँले 18-20 वर्ष देश बर्बाद बनाएर छोड्यो त खोइ के के चाहिँ लतार्नु भयो त तपाईँहरूले? अब हेर्नुहोस् न, एउटा सिस्टममा ड्याममा लगाइसकेपछि अनि कसरी देश जान्छ? अब लगभग डिजिटल सिस्टममा गइसकेको छ देश, तपाईँहरूले बुझ्नु भएको छ? अब तपाईँको चाहिँ क्युआर पेमेन्ट हुन्छ, तपाईँहरूको जस्तो हिजो ढड्डा ढड्डा ढड्डा, अनि त्यो ढड्डा ल्याममा लुगाइदियो सक्यो, ढड्डा लुगायो सक्यो कि त्यसपछि तपाईँले चोरेको, अपराध गरेको, तपाईँले भ्रष्टाचार गरेको त्यो ढड्डा लुकाइदिएपछि सिद्धो। अब ढड्डामा चल्दैन साथी, अब त क्युआरमा चल्छ। सट्ट क्युआर हालिसकेपछि तपाईँको 1000 रुपियाँ हालेको त्यो क्युआर स्वाट्ट गरेर नेपाल सरकार खातामा जान्छ। अब कसले खान्छ ल देखाउ त। अब यहाँ सबैभन्दा त गाह्रो के हुन्छ भने अब आउने सरकारले यति धेरै गाह्रो सिस्टममा देशलाई हालिदिइसकेपछि अब जो माइकल ल्याएर पनि त्यो सिस्टमलाई ब्रेक गर्नु सक्दैन। अहिलेको सरकारले सिस्टम बनाउँदैछ साथी, सिस्टम बनाउन टाइम लाग्छ। यत्रो 35 वर्षसम्म बिग्रेको सिस्टमले सबै इन्जिनियर डक्टरहरू सबैको विज्ञहरू अहिलेको मन्त्रीमण्डलमा गइसकेको छ। त्यस कारणले यिनीहरूको अब यिनीहरूले तिमीहरूले चान्सै छैन। अब फेरि अर्को मेरो सरकार अब 50 वर्ष कुरा, अब 50 वर्ष यो देश राष्ट्रिय स्वतन्त्र पार्टीले चलाउँछ। 50 वर्ष भनेपछि त्यो 80 90 100 पुगेको 70 पुगेको मान्छेले कहिले कल्पना पनि नगर्नु, अब कल्पना पनि नगर्नु। नयाँ भन्ने एउटा पार्टी रहेछ, त्यसको त झन् अब यो यसपालि अहिलेतिर उठ्यो भने उसले 2 सिट पनि ल्याउँदैन, ऊ आफै सांसद भएको मान्छे पनि जिरो हुन्छ, हार्छ, सिधै कुरा हो। फेसबुक सेसबुक सबैमा ब्लक गरिदिइसक्यो हामीले त, राखेका छैन त्यस्ता मान्छे। त्यो न पुरानो भन्दा पनि गए गुद्रेको त्यो हेर यस्तो मुख छाडेको छ। अहिले हाम्रो चाहिँ महिलाहरूले यति धेरै मुख छाडेको छ उसलाई त आमामामा कसरी मान्छे भएर बाँचेको होला है, त्यस्तोसँग कन्ट्रोभर्सी कसरी मुख देखाएर हिँड्छ होला। एउटा नयाँ भएर नयाँलाई सपोर्ट छैन यार, जे चिजमा पनि झिँगाको पनि कुरा काटेको छ, लामखुट्टेको टाउको जत्रो पनि कुरा काटेको छ, थत् त्यस्तो हुन्छ यार। एउटा सहयोग गर्नु पर्दैन, कति च्यापेर हिँड्ने, कति काखी च्यापेर हिँड्ने होइन। त्यस्ता मान्छेहरूको दिन गयो। अब अलिकति नयाँलाई सपोर्ट गर्नुपर्ने हुन्छ, यता हुन्छ उता हुन्छ होइन। आमामामामाम उहाँलाई भोट दिएर कति मान्छे पछुताएर बसिरहेको छ, कति मान्छे पछुता छ, कति मान्छे पछुता छ साथीहरू, कति मान्छे पछुता छ। त्यस कारणले छ नि अब यस्तो कुराहरू छोडिदिनुहोस्, जे जे हुन्छ हुन्छ है, जे जे हुन्छ हुन्छ छोडिदेऊ, जे जे हुन्छ छोडिदेऊ। अब चाहिँ अब मै विरोध गर्छु, अब चाहिँ छोडिदिनु। मलाई अस्ति चाहिँ मैले विरोध गरेको थिएन होइन, मैले त आफ्नो फेसबुक वालतिरबाट जहाँसुबाट ब्लक गरिसकेको। बिहानै लोदर लाग्ने त्यो स्ट्याटसहरू के हेर्नु तातन साह्रो, आफ्नो एउटा काममा हिँडिरहेको हुन्छ, लोदर लाग्ने मिनेट मिनेटमा त्यो तातन छ, जसलाई पनि लेख्नु आउँछ नि त्यो। हाम्रो पनि फेसबुक छ, हाम्रो पनि टिकटक छ, हामीलाई पनि लेख्नु आउँछ नि त्यो चाहिँ। अब हामी पनि लेखिदिन्छौँ एकछिनमा त्यो। अनि त्यो लेखेर ठुलो मान्छे त्यही फेसबुकले सिद्ध्याइदियो क्या अब मान्छेलाई, एउटै फेसबुकले त्यही सामाजिक सञ्जाल सिद्धियो। कमसेकम त्यो सामाजिक सञ्जाल फिर्ता नआइदिएको भए उहाँको अस्तित्व बस्थ्यो के। अब उहाँको त्यो फिर्ता आइदिइहाल्यो, फिर्ता आइसकेपछि प्याच प्याच लेख्छ, त्यही फेसबुकले उहाँलाई सिद्ध्याइदिन्छ। हेर्नु सिधै कुरा मैले भने त उहाँ अब चान्स छैन है। त्यस कारणले यस्ता झोले झाम्टा तल बस्ने डबल ट्याप गरे भाइ, जा तल बसेर डबल ट्याप ट्याप गर, हो यहाँ तल बस्ने डबल ट्याप ट्याप गर्ने सुन्दैन, तल बस्ने डबल ट्याप गर्ने। अरू साथीहरू 1.1 के साथीहरू सबैले यो आइडी एकदमै फ्रिज भएको छ, खै 2 लाख डबल ट्याप पुर्याउनु साथीहरू, सबैजना साथीहरूले है, मेरो आइडी एकदम फ्रिज भएको छ यो सबजना साथीहरूले।